नमस्ते, म प्रहार। आज तपाईहरुलाई नेपालका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले देशवासीका नाममा दिनुभएको सन्देश जस्ताको तस्तै पढेर सुनाउँछु। प्रिय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईहरूसँग केवल प्रधानमन्त्रीका रूपमा होइन, तपाईहरूमध्ये एक आम नागरिकका रूपमा केही शब्द साझा गर्न चाहन्छु। हाम्रो देश नेपाल केवल भूगोल होइन, यो हाम्रो साझा सपना हो, हाम्रो साझा सङ्घर्ष हो र हाम्रो साझा भविष्य हो। नेपाल आज ठूलो अपेक्षा र ठूलो जिम्मेवारीको मोडमा उभिएको छ। हामीले अघि सारेका राष्ट्रिय प्रतिबद्धताहरू केवल राजनैतिक घोषणा होइनन्, यी देशलाई समृद्धतर्फ डोर्याउने स्पष्ट र दीर्घकालीन मार्गचित्र हुन्। 5 वर्षमा प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने कोसिस गरिनेछ। 5 वर्षभित्र बहुआयामिक गरिबी दर 10%मा झारिनेछ। 10 वर्षभित्र 30,000 मेगावाट विद्युतीय क्षमता पुर्याउने लक्ष्य राखिएको छ। 30 वर्षभित्र महेन्द्र राजमार्गलाई अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गरिनेछ। आगामी 5 वर्षभित्र 15 लाख नयाँ रोजगारी सिर्जना गरिनेछ। 5 वर्षभित्र नेपाललाई एआई निर्यात गर्ने देश बनाइनेछ। 5 वर्षभित्र थप 3 लाख हेक्टर जमिनमा सिँचाइ पुर्याइनेछ। 5 वर्षभित्र पर्यटकको प्रति व्यक्ति खर्च दोब्बर पारिनेछ। 2088 सालसम्ममा स्वास्थ्य क्षेत्रको बजेट 8% पुर्याइनेछ। लगानी मैत्री वातावरण निर्माण गर्दै वार्षिक 1 खर्ब रुपैयाँ बराबरको डायस्पोरा बन्ड जारी गरिनेछ। यी सबै लक्ष्यहरू केवल सपना होइनन्, यी हाम्रो साझा जिम्मेवारी र राष्ट्रिय सङ्कल्प हुन्। तर म स्पष्ट रूपमा स्वीकार गर्न चाहन्छु, यी लक्ष्यहरू केवल सरकारको प्रयासले मात्र सम्भव छैन। राज्य, निजी क्षेत्र, प्रवासी नेपाली र प्रत्येक नागरिकको सक्रिय सहभागिता अनिवार्य आवश्यक छ। म स्पष्ट भन्न चाहन्छु, सरकार आलोचनाबाट भाग्ने होइन, आलोचनाबाट सिक्ने संस्था हो। आलोचना शत्रुता होइन, सुधारको अवसर हो। जनताको प्रश्न दबाव होइन, त्यो हाम्रो मार्गदर्शन हो। देश बनाउने कुरा भाषण वा घोषणामा सीमित रहन सक्दैन। यसका लागि निरन्तरता, अनुशासन र धैर्यता आवश्यक हुन्छ। नीति होइन, कार्यान्वयन नै वास्तविक परीक्षा हो। हामी सबैले बुझ्न जरुरी छ, देश कुनै एक व्यक्ति वा दलले मात्र बनाउने होइन। यो साझा प्रयास, साझा सङ्घर्ष र साझा जिम्मेवारीको परिणाम हो। हामीले चाहेको नेपाल यस्तो होस्, जहाँ अस्पतालमा बेड उपलब्धता नागरिकले सहजै थाहा पाओस्, जहाँ रोजगारी अवसर सङ्घर्ष होइन, जहाँ युवा विदेशिन बाध्य नभई आफ्नै देशमा भविष्य देख्न सकुन्, जहाँ विकासको लाभ सबै नागरिकसम्म समान रूपमा पुग्न सकोस्। मलाई थाहा छ, तपाईहरू धेरैले वर्षौंको आशा, प्रतीक्षा र निराशा बोकेर बस्नु भएको छ। तर म तपाईहरूलाई आश्वस्त पार्न चाहन्छु, सरकारले सुरु गरेका कामहरूलाई परिणाममा बदल्ने दिशामा हामी प्रतिबद्ध छौँ। यस सन्दर्भमा उठेका आलोचनात्मक प्रश्नप्रति हामी बेखबर छैनौँ, तर लोकतन्त्रको सौन्दर्य नै प्रश्न, बहस र उत्तरदायित्वमा निहित हुन्छ। कागजमा क्रान्ति, मैदानमा मौनता भन्ने प्रश्नलाई हामी गम्भीरतापूर्वक लिन्छौँ र त्यसको उत्तर काम र परिणाम मार्फत दिनेछौँ। आजको सन्दर्भमा सबै सरकारवालाहरूले धैर्यपूर्वक आफ्ना धारणा राख्नु र करिब 5 घण्टासम्म सबैका विचार सुन्ने अभ्यास आफैमा लोकतान्त्रिक संस्कृतिको महत्त्वपूर्ण उदाहरण हो। यसप्रति म सम्मान व्यक्त गर्दछु र सहभागी सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा धर्म, संस्कृति र विविधताले भरिएको हाम्रो यो सुन्दर देशमा हामीले एक अर्काप्रति सम्मान, सहिष्णुता र समझदारी कायम राख्न सके मात्र नेपाल बलियो बन्छ। एउटा देश, एउटा नेपाल, हाम्रो साझा आशा, हाम्रो साझा भविष्य। जय देश।